प्रदेश सरकारमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच नयाँ समीकरणपछि बनेको नयाँ परिस्थितिबारे नेपाली कांग्रेसले सातै प्रदेशका नेतासँग परामर्श गरेको छ। पार्टी मुख्यालय सानेपामा कांग्रेस सभापति गगन थापाले सातै प्रदेशका सभापति, संसदीय दलका नेता र मुख्यमन्त्रीसँग परामर्श गर्नुभएको हो। बैठकमा प्रदेश सरकारको वर्तमान अवस्था, संघीयता र लोकतान्त्रिक व्यवस्थाको संरक्षण तथा प्रदेश संरचनामा सहभागी दलहरूसँग आवश्यकता अनुसार सहकार्य गर्ने विषयमा छलफल भएको बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले जानकारी दिनुभयो। प्रदेश अनुसार राजनीतिक समीकरण र दलहरूको संख्या हेरेर सरकार सञ्चालन गर्ने वा प्रतिपक्षमा बस्ने विषयमा थप निर्णय गर्ने उहाँले बताउनुभयो। लोकतन्त्र र संघीयतालाई स्वीकार गरी निर्वाचनमा सहभागी भएका दलहरूसँग संवाद र सहकार्यको सम्भावनाबारे पनि छलफल भएको उहाँले जानकारी दिनुभयो।
सातै प्रदेशका पार्टीका सभापति र चाहिँ के छ भने दलको नेता र जहाँ मुख्यमन्त्री हुनुभएको छ मुख्यमन्त्रीलाई अब बोलाएर परामर्श, यो अहिलेको चाहिँ प्रदेश सरकारको बीचमा जुन किसिमको एउटा चाहिँ अहिले परिस्थिति निर्माण भएको छ त्यो परिस्थितिमा संघीयता, लोकतन्त्र र यो लोकतन्त्र र संघीयता मान्दै निर्वाचनमा सहभागी भएका प्रदेश संरचनामा जुन जुन दल आछन् त्यो दलहरू बीचमा चाहिँ एउटा चाहिँ के छ भने सहकार्य गरेर कसरी चाहिँ जान सकिने या चाहिँ प्रतिपक्षमा बस्न पर्ने, कहाँको अवस्था के छ, कम्पोजिसन हेरेर त्यही अनुसार चाहिँ अगाडि बढ्ने भन्ने विषयमा नै मूल त त्यही विषयमै कुरा रह्यो।
के स्थानीय तहमा भोलि चुनावको लागि मिल्ने पनि कुरा भइरहेछ कि अरू दलसित?
त्यस्तो केही पनि छैन अहिले, त्यस्तो केही पनि छैन। अहिले चाहिँ तत्काललाई चाहिँ यो अहिले प्रदेश संरचनाभित्र रहेको सरकार नेपाली कांग्रेसको जहाँ जहाँ नेतृत्व छ, जहाँ सहभागी छ, सहभागी र नेतृत्वको बीचमा अहिले चाहिँ के छ भने नेकपा चाहिँ एमाले र नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा बीचको चाहिँ जुन एउटा चाहिँ दस्तखत भएर दुईटा दलको नेता प्रचण्ड र उहाँको भएपछि एउटा नयाँ परिस्थिति निर्माण भएको छ। त्यो नयाँ परिस्थितिले अब नेपाली कांग्रेस त्यहाँभित्र कसरी चाहिँ आफ्नो पनि चाहिँ के छ भने अब प्रदेश संरचनाभित्र कसरी जान सकिन्छ भनेर सभापतिज्यूले हामी सबै सातै प्रदेशका सभापति र संसदीय दलको नेता र मुख्यमन्त्रीलाई बोलाएर चाहिँ एउटा परामर्श लिने काम भयो। त्यही परामर्शमा हामीले जहाँ जे जब अवस्था छ त्यो अनुसार हेरेर यो संघीयताको सवालमा, लोकतन्त्रको सवालमा प्रदेश संरचनामा गएर भाग लिएर निर्वाचन लडेका सबै दलहरूसँग संवाद र सहकार्य गरेर अगाडि हामी जान सक्ने के के छ त्यसको बारेमा एउटा छलफल।
मुख्यमन्त्री बानियाले कांग्रेसले प्रदेश तहमा कसरी अघि बढ्ने भन्ने विषयमा सभापति थापाको उपस्थितिमा परामर्श गरेको हो। कांग्रेस पनि प्रदेशमा सत्ता समीकरणका लागि एमाले र नेकपा बाहेकका दलहरूसँग परामर्शमा रहेको जनाइएको छ। बागमती, मधेस र गण्डकी प्रदेशमा एमाले र नेकपाले मात्रै सरकार बनाउन स्पष्ट बहुमत नपुग्ने भएपछि दलहरू आफू अनुकूल बहुमत पुर्याउन जुटेका छन्। यसैबीच लुम्बिनीमा पनि एमाले र नेकपाबीच सहकार्य अघि बढेपछि कांग्रेसका मन्त्रीहरूले राजीनामा दिएका छन्। मन्त्रीहरू धनेन्द्र कार्की, सरोज थापा, जन्मजय तिमिल्सिना, प्रचण्ड विक्रम नेउपाने र देवकरण प्रसाद कलवारले मुख्यमन्त्री चेतनारायण आचार्यलाई राजीनामा बुझाउनु भएको हो।